2072 असोज 3 गते घोषणा भएको नेपालको नयाँ संविधानले मधेसलाई विशेष स्थान दिएको छ। संविधानमा नागरिकता, निर्वाचन क्षेत्र, आयोग सम्बन्धी व्यवस्था, मौलिक हक, संवैधानिक निकाय, भाषा, नेपाली सेना, लोकसेवा आयोग, समानुपातिक निर्वाचन प्रणाली, कूटनीतिक संघीयताको ग्यारेन्टी र संघीय आयोग लगायतका मुद्दाहरू मधेस मैत्री रहेका छन्। नयाँ संविधानमा मधेसले पाएको उपलब्धिहरू यस्ता छन्। 1. नागरिकता। अहिलेको संविधानले मधेसी जनतालाई नागरिकताको हकबाट वञ्चित गर्ने किसिमको भ्रम फैलिएको छ, जुन बिल्कुलै निराधार छ। संविधानमा अन्तरिम संविधानको नागरिकता सम्बन्धी प्रावधानलाई निरन्तरता दिँदै मधेस मैत्री थप प्रावधान समेटिएको छ। भाग 2 अन्तर्गत रहेको नागरिकता सम्बन्धी प्रावधानहरू। क धारा 10 मा भनिएको छ, कुनै पनि नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित गरिने छैन। ख धारा 11 मा भनिएको छ, बाबु वा आमाको नामबाट निजका सन्तानले नागरिकता प्राप्त गर्न सक्नेछ। ग धारा 11 को 6 मा भनिएको छ, नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले संघीय कानुन बमोजिम अङ्गीकृत नागरिकता पाउने उल्लेख छ। यो अन्तरिम संविधानको धारा 8 को 6 को प्रावधानको निरन्तरता हो। घ धारा 11(7 को विदेशी पुरुषसँग विवाह गर्ने महिला बच्चा जन्माएर स्वदेशमै फर्कियो भने उसको सन्तानले पनि अङ्गीकृत नागरिकता पाउन सक्ने। तराई मधेसका भारतीय सीमावर्ती क्षेत्रहरूमा रोटी बेटीको सम्बन्ध रहँदै आएको छ। तराई मधेसका हाम्रा छोरी चेलीहरूको भारतीयसँग विवाह हुने गरेको छ, तर उनीहरू स्वेच्छाले वा बाध्यतावश पुनः नेपाल फर्कन चाहेमा यस अघिका प्रावधानहरूले छेक्दै आएको थियो। थप गरिएको यो प्रावधानले मधेसका छोरी चेलीका लागि सामाजिक सुरक्षाको ग्यारेन्टी गरेको छ। 3. आयोग सम्बन्धी व्यवस्था। मधेसी धर्म, भाषा, संस्कृति र विकासका लागि धारा 262 मा मधेसी आयोगको व्यवस्था गरिएको छ, जसमा एक अध्यक्ष र 4 सदस्य हुनेछन्। त्यसैगरी धारा 263 मा थारू आयोग, धारा 264 मा मुस्लिम आयोग, धारा 261 मा आदिवासी जनजाति आयोग र धारा 300 मा समावेशी आयोग गठन गरिएको छ। यसमा मधेसीको अनिवार्य प्रतिनिधित्वको व्यवस्था रहेको छ। 4. मौलिक हक। भाग 3 को धारा 8 मा आदिवासी, मधेसी, मुस्लिम र दलित वर्गलाई विशेष कानुन बनाएर विशेष व्यवस्था गरिएको छ। यस व्यवस्थाले निजामती, प्रहरी, विश्वविद्यालय र सरकारी सेवामा आरक्षणसहित समावेशी अधिकार पाउने सुनिश्चितता प्रदान गरेको छ। 5. संवैधानिक निकाय। भाग 34 को धारा 278 मा संवैधानिक निकायका पदाधिकारी चयन गर्दा समावेशी सिद्धान्त अनुसार चयन गर्ने व्यवस्था गरिएको छ। यो व्यवस्थाले राज्यका हरेक संवैधानिक अङ्गहरूमा मधेसी समुदायको प्रतिनिधित्व सुनिश्चित गरेको छ। 6. भाषा। धारा 7 को 2 ले प्रदेशभित्र बहुसंख्यकले बोल्ने भाषालाई सरकारी कामकाजको भाषा बनाउन सकिने व्यवस्था गरेको छ। त्यस्तै धारा 6 अनुसार नेपालमा बोलिने सबै भाषा राष्ट्रिय भाषा हो। यो व्यवस्थाले नेपालमा बोल्ने हरेक भाषाको भाषिक अधिकारलाई संविधानमै सुनिश्चितता गरेको छ। 7. नेपाली सेना। धारा 262 को 3 मा नेपाली सेनामा महिला, दलित, मधेसी, जनजाति, खस, आर्य, थारू, मुस्लिम र पिछडा वर्गमा समानता र समावेशीको आधारमा प्रवेश गराइने व्यवस्था छ। यो व्यवस्थाले मधेसी लगायत सम्पूर्ण उत्पीडितलाई संविधानमै नेपाली सेनामा सहभागिताको सुनिश्चितता गरेको छ। 8. लोकसेवा आयोग। भाग 23 को धारा 44 मा प्रत्येक प्रदेशमा आफ्नै लोकसेवा आयोग हुने व्यवस्था छ। यो व्यवस्थाले सार्वजनिक निकाय र निजामती क्षेत्रमा मधेसी जनतालाई रोजगारीको बाटो थप सहज हुनेछ। कर्मचारीको भर्ना सम्बन्धी प्रक्रिया तराई मधेसको समाज र आवश्यकता अनुरूप गर्न मार्ग प्रशस्त गरेको छ। 9. समानुपातिक निर्वाचन प्रणाली। भाग 14 को धारा 176(5 मा प्रदेश संसदको समानुपातिकको सूची बनाउँदा मधेसी लगायत सबै जात जातिको जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गराउने व्यवस्था गरिएको छ। यो व्यवस्था अनुसार कम जनसङ्ख्या रहेको सुदूरपश्चिमका मधेसीले समेत प्रदेश संसदमा उपस्थिति जनाउने अवसर पाउनेछन्।
त्यस्तै भाग 8 को 84(2) मा संघीय व्यवस्थापिकामा पनि मधेसीहरूको जनसङ्ख्याको आधारमा समानुपातिक सूचीमा उम्मेदवारी अनिवार्य दिनुपर्ने व्यवस्था गरिएको छ। यो व्यवस्थाले संघीय संसदमा पनि जनसङ्ख्याको आधारमा मधेसी समुदायको प्रतिनिधित्व सुनिश्चित गरेको छ। 10. कूटनीति। भाग 34 को धारा 277 मा राष्ट्रपतिले समावेशी सिद्धान्तका आधारमा राजदूत नियुक्ति गर्ने व्यवस्था गरिएको छ, जसले गर्दा मधेसी सहित अरू उत्पीडित जनजातिहरूको पनि कूटनीतिक क्षेत्रमा सहभागिता सुनिश्चित गरेको छ। 11. सङ्घीयताको ग्यारेन्टी। भाग 7 को धारा 74 ले सङ्घीय व्यवस्थाको ग्यारेन्टी गरेको छ। प्रस्तावनामै पनि सङ्घीय व्यवस्थाको उल्लेख छ। धारा 56 मा 7वटा प्रदेशको व्यवस्थासहित 3 तहको सरकार अर्थात् केन्द्रीय, प्रदेश र स्थानीय हुने व्यवस्था गरिएको छ। राष्ट्रपति निर्वाचनमा प्रदेश सभाको सदस्यले पनि अनिवार्य मतदान गर्न पाउने व्यवस्था गरिएको छ। 12. सङ्घीय आयोग। भाग 35 को धारा 299 मा प्रदेशको सीमाङ्कनको अन्तिम निर्णय सङ्घीय आयोगले एक वर्षभित्र टुङ्ग्याउने व्यवस्था गरिएको छ। त्यसैले अहिले नै सीमाङ्कनको विषयमा यस्तो भएन उसो भएन भन्नुको कुनै अर्थ रहँदैन। विज्ञहरूको आयोगले नै सीमाङ्कनको विषय मिलाउने भएकाले हरेक क्षेत्र, समुदाय, जातिको पहिचान सक्दो सम्मान हुने र प्रदेशको सामर्थ्यबारे नै यथोचित समाधान हुने भएकाले त्यसका लागि असन्तुष्ट पक्ष वार्तामा आउनु पर्यो। देशका समस्या समाधान गर्न हामी सार्वभौम जनता सक्षम छौँ।